के भन्न चाहनुहुन्छ?
न्यायालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्याय मरेको छैन भन्ने कुराको आभास भएको छ र सम्पूर्ण जसले माया गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
सुरु गरौँ आजका प्रमुख समाचारबाट। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतको आदेशपछि धरौटी बुझाएर रिहा भए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। रवि लामिछानेले 65 लाखको बैंक ग्यारेन्टी बुझाएर रिहा भएसँगै रासोपाकी सांसद सोभिता गौतम भन्छिन्, सरकारले फसाउन बल गर्दा अदालतले रविलाई न्याय गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कास्की जिल्लाको हिरासतबाट 84 दिनपछि धरौटीमा रिहा भएसँगै काठमाडौँ जिल्ला अदालतमा पनि रवि विरुद्ध सहकारी ठगीको मुद्दा दायर भइसकेको हुँदा रवि आफै अदालतमा उपस्थित हुने। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका पूर्व स्वकीय सचिव अनिल कुमार पोखरेल पक्राउ। प्रधानमन्त्री केपी शर्मा ओलीको साथ छोड्ने तयारीमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा माघको पहिलो साता एमालेसँगको सहकार्य जारी राख्ने वा तोड्ने भन्ने विषयमा बोल्ड निर्णय गर्ने। एमाले कुनै पार्टीसँग एकता नगर्ने, बरु कुनै पार्टी आए एमालेमा मर्ज गर्न भने सकिने नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीलाई गाली गरेको भिडियो भाइरल भएपछि आत्तीय नेपाली काङ्ग्रेसका उपसभापति एवं प्रतिनिधि सभा सदस्य धनराज गुरुङ। कानुन परिवर्तन गरेर भए पनि त्रिभुवन विश्वविद्यालय सुधारेरै छान्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको दावी। काङ्ग्रेस एमाले गठबन्धन सरकार बनेको 6 महिना बिते पनि जनतामा आशा जगाउन नसकेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली आफै सरकारका कामप्रति असन्तुष्ट। एकता दिवस मनाउन हिंताबोध गर्नेले राज्य सञ्चालन गर्न सक्दैन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलको टिप्पणी। संसदीय समितिमा जनता समाजवादी पार्टी नेपालका सांसद राजकिशोर यादव र नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल बीच चर्काचर्की, यसबारे विशेष जानकारी। माघ 1 गतेदेखि बैंक खाता खोल्न राष्ट्रिय परिचय पत्र अनिवार्य चाहिने। आगामी वर्षदेखि कक्षा 9 मा मात्रै रजिस्ट्रेसन फारम भर्नुपर्ने, शुल्क लिन नपाइने। सरकारले ल्यायो विद्यालय स्वास्थ्य तथा नर्सिङ सेवा निर्देशिका। 1000 बढी विद्यार्थी सङ्ख्या रहेको विद्यालयले एकजना नर्स राख्नुपर्ने र सोभन्दा बढी भएमा थप एकजना नर्स राख्नुपर्ने। विश्व प्रकाश र गगनपछि नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भने लोकप्रिय मत पाउनेले 5 वर्ष शासन गर्न पाउनुपर्छ। नेपाली बजारमा सुन चाँदीको भाउ बढ्यो, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। लगातार 6 दिनको वृद्धिपछि सेयर बजार दोहोरो अङ्कले घट्यो, कारोबार रकम भने 7 अर्ब रुपियाँ नाग्यो। र जय ट्रफी एलिट कपमा एकतर्फी जित निकाल्दै पुलिस क्लब शीर्ष स्थानमा उक्लियो, कठिन बन्दै मधेसको फाइनल यात्रा। दर्शकबिनहरू नमस्कार, तपाई सामु आज पनि विशेष खबरको साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सनुहोला भन्दै सुरु गरौँ आजका समाचार विस्तारमा। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई जिल्ला अदालतले धरौटीमा छाडेको छ। कास्की जिल्ला अदालतले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रासोपाका सभापति रवि लामिछाने सहितका सबै प्रतिवादीलाई धरौटीमा रिहा गर्ने आदेश गरेको हो। न्यायाधीश नीतिश राईको इजलासले सबैलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। आदेश अनुसार लामिछानेसँग 65 लाख रुपियाँ धरौटी माग भएको छ। त्यस्तै छविलाल जोशीलाई पनि धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। उनीसँग भने 88 लाख रुपियाँ धरौटी माग गरिएको छ। यस्तै लीला पछाइसँग 37 लाख, राम खनालसँग 15 लाख, कृष्ण गुरुङसँग 1 लाख, मिना गुरुङसँग 5 लाख र आरती गुरुङसँग 5 लाख धरौटी माग गरिएको छ। गत पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचलनको आरोपमा रासोपाका सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले सरकारले फसाउन खोजे पनि सभापति रवि लामिछानेलाई जिल्ला अदालत कास्कीले न्याय दिएको बताएकी छिन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले धरौटीमा रिहा गर्ने आदेश दिएपछि उनले पत्रकारहरूसँग यस्तो बताएकी हुन्। रविको पक्षमा अदालतमा वकालत समेत गरेकी गौतमले पत्रकारहरूसँगको कुराकानीमा गौतमले अदालतको आदेशको स्वागत र सम्मान गर्ने उल्लेख गरिन्। सरकारले जबरजस्ती बल प्रयोग गर्न खोजे पनि अदालतले स्वतन्त्र रूपमा आफ्नो भूमिका निर्वाह गरेको तर्क उनले पत्रकारहरूसँग गरिन्। यस्तै यता रासोपाका सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतले धरौटीमा रिहा गर्न आदेश दिएपछि समर्थकहरूले खुसियाली मनाएका थिए।
पोखरा स्थित अदालत नजिकै भेला भएका समर्थकहरूले रविको पक्षमा चर्को नाराबाजी सहित खुसियाली मनाएका हुन्। न्यायालयलाई धन्यवाद, रवि दाईलाई जिन्दाबाद, रवि दाई हाई हाई, भ्रष्टाचारी बाई बाई, जो जित कसको जनताको लगायतका नारा समर्थकहरूले लगाएका थिए। कास्की अदालतले रविलाई 65 लाख धरोटीमा रिहा गर्न आदेश दिएको। यद्यपि अन्य जिल्लामा पनि सहकारी ठगीसँग सम्बन्धित मुद्दा बाँकी रहेकोले उनी तत्काल छुट्न सक्ने स्थिति भने रहेको छैन। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कास्की जिल्लाको हिरासतबाट 84 दिनपछि धरौटीमा रिहा भएका हुन्। साथै रवि लामिछानेलाई अन्य जिल्ला अदालतमा दर्ता भएको मुद्दा प्रक्रियाका लागि स्वयं उपस्थित हुन मिल्ने शर्तमा कास्की अदालतले हिरासत मुक्त गरेको हो। उनलाई पोखरा स्थित गण्डकी अस्पतालमा स्वास्थ्य परीक्षण पश्चात प्रहरीले प्रक्रिया पुर्याएर परिवारको जिम्मा लगाएको हो। कास्कीबाट छुटे पनि उनलाई पक्राउ गरेर काठमाडौँ ल्याउने तयारी थियो। काठमाडौँ जिल्ला अदालतमा पनि रवि विरुद्ध सहकारी ठगीको मुद्दा दायर भइसकेको छ। तर रविले आफै अदालतमा उपस्थित हुने भनेपछि अदालतमा हाजिर हुने शर्तमा रासोपाको जिम्मा लगाएको कास्की प्रहरीले जनाएको छ। यस्तै यता सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका पूर्व स्वकीय सचिव अनिल कुमार पोखरेल पक्राउ परेका छन्। उनलाई बिहिबार बिहान विराटनगरबाट प्रहरीले पक्राउ गरेको हो। मोरङ जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी नारायण चिमोरियाका अनुसार पोखरेलमाथि एमबिबिएसमा भर्ना गरिदिने भन्दै सप्तरीका बौआलाल चौधरीबाट 38,80,000 रुपियाँ ठगी गरेको आरोप छ। यस सम्बन्धमा सोमबार मोरङ जिल्ला अदालतले पोखरेललाई पक्राउ गरी अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। पक्राउ पर्ची जारी भएपछि लेखा समितिका सभापति ऋषिकेश पोखरेलले पुस 19 गते अनिललाई स्वकीय सचिव पदबाट निष्कासन गरेका थिए। यस्तै यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा एमालेसँगको सत्ता सहकार्य टुक्र्याउने गरी अगाडि बढेका छन्। देउवाबाट धोका पाउने निश्चित भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनबारे बोली फेरेका छन्। उनले अहिलेको संसदको अवधिभित्रै संविधान संशोधन हुन नसक्ने स्पष्ट पारेका छन्। त्यति मात्र होइन, उनले एकतर्फी रूपमा संविधान संशोधनका लागि नयाँ तिथि मिति 2087 को माग तोकिदिएका छन्। ओलीको उक्त अभिव्यक्तिलाई लिएर काङ्ग्रेसभित्र तरङ्ग पैदा भएको छ। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले ओलीकै गृह जिल्लाबाट तीव्र असन्तुष्टि राखेका थिए। काङ्ग्रेस एमाले सहकार्यको मुख्य उद्देश्य नै संविधान संशोधन भनिएको थियो, जुन विषय प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवाबीच भएको 7 बुँदे सहमतिमा पनि उल्लेख भएको छ। तर सरकार गठन भएको 6 महिना पुग्न लागिसक्दा पनि संविधान संशोधन सम्बन्धी कुनै गृहकार्य नहुनु र प्रधानमन्त्री स्वयंबाट संविधान संशोधन संसदको यो कार्यकालमा नहुने भनेर संशोधनको लागि नयाँ तिथि तोकिनुले शङ्का उब्जाएको छ। प्रधानमन्त्री ओलीले 2087 को माघमा मात्रै संविधान संशोधन गरिने भनेर नयाँ मिति तोक्नुलाई एमाले पङ्क्तिले अहिले बहुमत नहुने भएपछि त्यसो भनिएको भनेर बचाउ गरेका छन्। तर काङ्ग्रेसमा भने ओलीको उक्त अभिव्यक्तिले खैला भैला ल्याएको छ। संसदको यो कार्यकालमा 2/3 बहुमत छैन भन्ने कुरा काङ्ग्रेस र एमाले दुवै दलका नेतृत्व पङ्क्तिहरूलाई थाहा हुँदाहुँदै किन संविधान संशोधन गर्ने सहमति गरियो भनेर प्रश्न उठेको छ। यसरी दुवै दलको तर्फबाट संविधान संशोधनको कुरा उठाउने नेताहरू दुई दलबीच भएको 7 बुँदे सहमति गर्दा जानकार थिएनन्। यो विशुद्ध देउबा र ओलीबीच भएको सहमति थियो, जहाँ देउबा पत्नी डाक्टर आर्चु राणा र एमाले महासचिव शङ्कर पोखरेल साक्षी थिए। प्रधानमन्त्री ओलीको चीन भ्रमणको औपचारिक कार्यक्रम सकिएपछि भएको बीआरआई फ्रेमवर्क सम्झौता परराष्ट्र मन्त्री राणाको भारत भ्रमणपछि देउबा एमालेसँगको सहकार्य तोड्ने मोडमा पुगेको बताइएको छ। यद्यपि देउबाले आफू निकट नेताहरूसँग आफूबाट ओलीलाई कुनै धोका नहुने भन्दै 2084सम्म नै एमालेसँगको सहकार्य जाने कुराको पूर्ण विश्वास दिलाएका छन्। एमालेको केन्द्रीय कमिटी बैठकसम्म आइपुग्दा देउबाले एमालेसँगको सहकार्य तोड्ने गरी छलफल थालेको चर्चा छ। यही बीचमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि देउबासँग बुढानीलकण्ठमा भेटवार्ता गरेका छन्। यस्तै यता प्रचण्ड पछिल्लो समय एमाले र यसको नेतृत्व ओलीसँग अलिक बढी नै आक्रामक देखिएका छन्। यता देउबाले भने माघको पहिलो साता एमालेसँगको सहकार्य जारी राख्ने वा तोड्ने भन्ने विषयमा बोल्ड निर्णय लिने उच्च स्रोतको दावी छ। यस्तै यता नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले कुनै पार्टीसँग एकता नगर्ने बरु कुनै पार्टी आए एमालेमा मर्ज भने गर्न सकिने बताएका छन्। सोभियु निर्वाचनका सन्दर्भमा बिहिबार अनेरासोबिउले आयोजना गरेको कार्यशालालाई सम्बोधन गर्दै ओलीले 2078 सालमै एकता र एकीकरणको चरण सकिएको बताएका हुन् र हामी अब आफ्नो पार्टी विस्तार गर्छौँ, कोही आउँछ भने मिल्न आउँदा हुन्छ, एमालेमा मर्ज गर्न आए हुन्छ ओलीले भने। एकता एकीकरणका नाममा बार्गेनिङमा लफडामा नपर्ने भन्दै आफ्नो पार्टीलाई अनुशासित र एकताबद्ध बनाएर लैजाने बताए। ओलीले विद्यार्थी इतिहासबारे चर्चा गर्दै एमालेलाई मार्ने र सिद्ध्याउने भनेर कतिपय कराए पनि नसकेको भन्दै झिँगाले सरापेर डिङ्गा नमर्ने उखान लागू भएको बताए।
यस्तै नेपाली काङ्ग्रेसका उपसभापति एवं प्रतिनिधि सभा सदस्य धनराज गुरुङले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको पुरानो भिडियो सामाजिक सञ्जालमा भाइरल बनाएको भन्दै आपत्ति जनाएका छन्। गुरुङले पुरानो भिडियो क्लिप सामाजिक सञ्जालमा हालेर अफवाह फैलाउन खोजेको बताएका हुन्। नेता गुरुङले उक्त भिडियो तत्कालीन नेकपाको सरकार विरुद्ध आफ्नै पार्टीले गरेको आन्दोलनमा गरेको भाषण रहेको पनि उनले बताए। नेता गुरुङले वैचारिक राजनीति गर्न र पतित राजनीतिबाट माथि उठ्न आग्रह गरेका छन्। पतित राजनीतिभन्दा माथि उठ्ने कि झन्डै 6 वर्ष पहिलेको तत्कालीन नेकपाको सरकार विरुद्ध तत्कालीन प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गरेको आन्दोलनको मेरो भाषणको भिडियो क्लिप हाल सामाजिक सञ्जालमा प्रचार गरेर प्रोभोक गर्ने कार्य खेदजनक छ। वैचारिक रूपमा प्रतिस्पर्धा गरौँ, पतित राजनीतिभन्दा माथि उठौँ, उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्। अहिले काङ्ग्रेस एमाले दुवै सरकारमा छन्। धनराजमाथि सहकारी ठगीमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिइरहेको छ। गुरुङले अहिलेसम्म दुई पटक सीआईबीमा पुगेर बयान दिइसकेका छन्। यसरी सहकारी ठगीमा जोडेर मुद्दा अगाडि बढिरहँदा प्रधानमन्त्री ओली विरुद्ध गालीगलोच गरेको भिडियो भाइरल भएपछि उनी आत्तिएका हुन्। यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले कानुनी व्यवस्था परिवर्तन गरेर भए पनि त्रिभुवन विश्वविद्यालयको सुधार गर्ने बताएकी छिन्। उनले सबै विश्वविद्यालयहरू सुधार गर्न आवश्यक भए पनि सबैभन्दा पहिले त्रिभुवन विश्वविद्यालयको सुधार गर्नुपर्ने बताइन्। उनले विश्वविद्यालयहरूमा देखिएका समस्याहरू समाधान गर्न सबैभन्दा ठूलो भूमिका पदाधिकारीहरूले खेल्नुपर्ने बताइन्। विश्वविद्यालयका पदाधिकारीहरू राजनीतिक विचारसँग आबद्ध भएकोले नेतृत्वदायी भूमिका खेल्न नसकेको उनको बुझाइ छ। उनले राजनीतिले मात्र पद निर्माण गर्छ भन्ने विचारको विकास गरिएका कारण राजनीतिक हिसाबले नजोडिए पदीय जिम्मेवारी सम्हाल्न नसकिने विश्वविद्यालयका पदाधिकारीहरूको बुझाइरहेको बताइन्। उनले विश्वविद्यालयको सुधारको लागि सबैको सहयोग र सहकार्यको आवश्यकता रहेको बताइन्। आफू मन्त्री भइसकेपछि विश्वविद्यालयको सुधारका लागि आयोगसँग पटक पटक छलफल राखेको पनि बताइन्। यस्तै यता राजनीतिक स्थिरता, सुशासन र आर्थिक समृद्धिको नारा दिएर काङ्ग्रेस एमाले गठबन्धन सरकार बनेको 6 महिना बिते पनि जनतामा आशा जगाउन सकेको छैन। आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्ने, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने र विकास निर्माण अभियानलाई तीव्रता दिने प्राथमिकतालाई यो अवधिमा सरकारले देखिने गरी अघि बढाउन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली आफै सरकारका कामप्रति असन्तुष्ट छन्। उनले आम मानिसको निराशालाई चिर्दै आशा जगाउने र राजनीतिक स्थायित्वसहित विकास र आर्थिक समृद्धि दिने उद्देश्य अनुकूल मन्त्रालयहरूले कार्य सम्पादन नगरेको भन्दै असन्तुष्टि पोखिरहेका छन्। संसदको पहिलो ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले बीच गठबन्धन भएर गत असारमा तेस्रो पटक प्रधानमन्त्री बनेका ओली यसपटक आफ्नो विगतका कार्यकालभन्दा पनि फितलो हुने स्थिति बनेको भन्दै असन्तुष्टि बनेका हुन्। सरकारका कामले गति नपाएकोमा चिन्तित प्रधानमन्त्री ओलीले गत शुक्रबार सरकारका सचिवहरूमाथि त्यही आक्रोश पोखे। सत्तारूढ काङ्ग्रेस एमाले नै यो अवधिमा सरकारले अपेक्षित काम गर्न नसकेको निष्कर्ष निकालेका छन्। प्रमुख प्रतिपक्षी माओवादी केन्द्र लगायत दलहरूले भने सरकार असफल हुने बाटोमा अघि बढेको आरोप लगाइरहेका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एकता दिवस मनाउन हिंसाबोध गर्नेहरूले राज्य सञ्चालन गर्न नसक्ने बताएका छन्। राष्ट्रिय एकता दिवसका सन्दर्भमा नेपाल प्राङ्गिक परिषदले बिहिबार काठमाडौँमा आयोजना गरेको विचार गोष्ठीमा बोल्दै अध्यक्ष लिङ्गदेनले पृथ्वी जयन्ती तथा एकता दिवसको सरकारी तौरबाट कुनै कार्यक्रम आयोजना नगरेको भन्दै एकता दिवस मनाउन हिंसाबोध गर्नेहरूले राज्य सञ्चालन गर्न नसकेको बताएका हुन्। उनले हिंसाबोधग्रस्त मानिसहरूलाई देशको जिम्मा दिएर देशको भविष्य सुरक्षित नहुने जिकिर गरे। पृथ्वी जयन्ती तथा एकता दिवसलाई क्यालेन्डरमा समावेश गर्न राप्रपाले सौदाबाजी गर्नु परेको उनले बताए। उनले नेपाल भन्ने देश बनाएकै कारण राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री लगायत विभिन्न पदमा पुग्ने अवसर प्राप्त भएको कुरा नभुल्न सुझाव दिए। उनले देशको निर्माणमा पृथ्वीनारायण शाहको नेतृत्व र पुर्खाको योगदान रहे पनि पछिल्लो समय यसलाई गलत व्याख्या गर्ने र विभाजित गर्ने प्रयास भइरहेको बताए। ठूला भनिएका दलहरूको गलत क्रियाकलापका कारण देश जटिल भू राजनीतिक चक्रव्यूहमा फस्न पुगेको उनले बताए। यस्तै संसदीय समितिमा जनता समाजवादी पार्टी नेपालका सांसद राजकिशोर यादव र नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालबीच चर्काचर्की भएको छ। यादव प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति हुन् भने सुवाल सोही समितिका सदस्य हुन्। बिहिबार समितिमा नेपाल वायु सेवा निगमको विमान सञ्चालन व्यवस्थापन तथा सेवा सञ्चालनका सम्बन्धमा छलफल भएको थियो। छलफलमा कार्यसूची बाहिरको विषय राखेको र लामो समय लिएको भनेर सुवाललाई सभापति यादवले रोक्न खोजे। त्यसपछि यादव र सुवालबीच चर्काचर्की परेको हो। सुवालले औँला ठडाएर सत्ताधारी दलका सांसदले जति पनि समय बोल्ने आफूलाई बोल्न समय नदिने विषयमा असहमति रहेको बताए। त्यसपछि सभापति यादवले आफूबाट कसैलाई विभेद नरहेको भन्दै औला नउठाउन आग्रह गरे। त्यसबेला यादवले समितिको बैठक सकिएको घोषणा गरिसकेका थिए। बैठक सकिएको घोषणा गरिसकेपछि पनि उनीहरूबीच केही मिनेट विवाद कायम रह्यो। चर्काचर्की बीच समितिका सदस्यहरू सभापति यादव र सुवाल पनि निस्किए। छलफलमा कार्यसूची बाहिरको विषय राखेको र लामो समय लिएको भनेर सुवाललाई सभापति यादवले रोक्न खोजे। त्यसपछि यादव र सुवालबीच चर्काचर्की परेको थियो। यस्तै यता माघ 1 गतेदेखि बैंक खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य चाहिने भएको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशिकामा संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। परिपत्रमा भनिएको छ, बैंक तथा वित्तीय संस्थाले 2081 माघ 1 गतेदेखि राष्ट्रिय परिचय पत्रको विद्युतीय अभिलेखमा रहेको विवरणको पहुँचका आधारमा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बरको विवरण एकिङ गरी अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बरका आधारमा खाता खोल्ने व्यवस्था मिलाउनु पर्नेछ। साथै 2081 माघ 1 गतेसम्ममा संस्थाले सबै उच्च पदस्थ व्यक्तिको खातामा राष्ट्रिय परिचय पत्रको विवरण अद्यावधिक गर्नुपर्ने व्यवस्था समेत गरेको थियो। यस्तै यता आगामी वर्षदेखि कक्षा 9 मा मात्रै रजिस्ट्रेसन फारम भर्नुपर्ने भएको छ। हाल कक्षा 9 र कक्षा 11 मा गरी विद्यालय तहमा दुई पटक रजिस्ट्रेसन फारम भर्नुपर्ने बाध्यता छ। उक्त बाध्यताको अन्त्य गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आगामी वर्षदेखि कक्षा 9 मा मात्रै रजिस्ट्रेसन फारम भर्नुपर्ने व्यवस्था गर्न लागेको। शिक्षा पत्रकार सञ्जालले बिहिबार गरेको साक्षात्कार कार्यक्रममा बोल्दै शिक्षा मन्त्री विद्या भट्टराईले दुई पटक रजिस्ट्रेसन फारम भर्नुपर्ने बाध्यता अन्त गरिएको बताएकी हुन्। त्यो पनि निशुल्क रूपमा भर्ने व्यवस्था मिलाएको उनको भनाइ छ। राष्ट्रिय परीक्षा बोर्डले शैक्षिक प्रमाणपत्र बनाउँदा समेत शुल्क लिने गरेको छ। त्यस्तै विद्यार्थीको रजिस्ट्रेसनको नाममा समेत कक्षा 9 र 11 मा समेत शुल्क लिने गरेको छ। त्यति मात्र नभई त्यही शुल्कबाट नेपाल सरकारले समेत राजस्व उठाउने गरेको छ। साथै शैक्षिक प्रमाणपत्रको नाममा त्रुटिहरू सच्याउनेको नाममा समेत शुल्क लिने गरेको छ। त्यसमा लाग्ने शुल्क समेत हटाउने विषयमा आफूले छलफल अगाडि बढाएको मन्त्री भट्टराईले बताइन्। यस्तै यता सरकारले विद्यालय स्वास्थ्य तथा नर्सिङ सेवा निर्देशिका ल्याएको छ। गत मङ्सिर 9 गते बसेको मन्त्री परिषद बैठकले स्वीकृति गरे लगत्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सो निर्देशिका ल्याएको हो। सो निर्देशिकाको किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्य प्रवर्धन गर्ने तथा महिनावारी स्वास्थ्य व्यवस्थापन गर्ने, स्वास्थ्य जीवनशैली अपनाउन प्रेरित गर्ने र आधारभूत स्वास्थ्य तथा पोषण सेवाको पहुँच पुर्याउने उद्देश्य रहेको छ। 1000 बढी विद्यार्थी सङ्ख्या रहेको विद्यालयले एकजना नर्स राख्नुपर्ने र सोभन्दा बढी विद्यार्थी सङ्ख्या भएमा थप एकजना नर्स राख्नुपर्ने निर्देशिकामा उल्लेख छ। यस्तै यता सत्तारूढ नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले चुनावमा लोकप्रिय मत पाउने दलले 5 वर्ष शासन गर्न पाउनुपर्ने बताएका छन्। बिहिबार पार्टी कार्यालय च्यासलमा पार्टी निकट विद्यार्थी सङ्गठन अनेरासपियुले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले त्यही प्रणाली स्थापित गर्नका लागि नेपाली काङ्ग्रेससँग मिलेको समेत दावी गरे। यसअघि नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि लोकप्रिय मत पाउने दलले 5 वर्ष शासन गर्न पाउनुपर्ने मत राखेका थिए। पोखरेलले आगामी चुनावमा काङ्ग्रेस र एमाले नमिल्ने तर जनताले अस्वीकृत गरेका शक्तिले शासन गर्ने परिस्थिति निर्माण नहोस् भन्नका लागि एउटा प्रणाली विकास गर्न चाहेको समेत जिकिर गरे। काङ्ग्रेस र एमालेको अहिलेको सहकार्य लोकतन्त्रलाई सही बाटोमा हिँडाउनका लागि भएको दावी गर्दै पोखरेलले भविष्यका विभिन्न पक्षका बारेमा पनि दुई दलबीच भिन्नता रहेको बताए। यस्तै यता अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्यमा सामान्य वृद्धि भएसँगै त्यसको प्रभाव नेपाली बजारमा पनि परेको छ। नेपाली बजारमा बिहिबार सुन चाँदीको मूल्य बढेको छ। बिहिबार सुनको भाउ तोलाको 800 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बिहिबार सुनको मूल्य प्रति तोला 1,53,300 रुपियाँ तोकिएको छ। अघिल्लो दिन प्रति तोला 1,52,500 रुपियाँ थियो। यस्तै यता चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँ बढेको छ। अघिल्लो दिन बुधबार प्रति तोला 1830 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार भने 1840 रुपियाँमा कारोबार भएको छ। यस्तै यता शेयर बजार बिहिबार दोहोरो अङ्कले घटेको छ। अघिल्ला 6 कारोबार दिन बढेको शेयर बजार परिसूचक नेप्से बिहिबार 18.14 अङ्कले घटेर 2635.09 बिन्दुमा झरेको हो। बिहिबार होटल बाहेक सबै समूहको सेयर घटेकोमा विकास बैंक, फाइनेन्स, बिमा, उत्पादन, माइक्रो फाइनेन्स समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको हो। बिहिबार सप्तकोशी विकास बैंकको सेयर 9% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन बाराही हाइड्रो पावर र हिमालयन पावर पार्टनर कम्पनीको सेयर भने 10%ले बढेको हो। नेप्से घटेको दिन कारोबार रकम भने 7 अर्ब रुपियाँ नाघेको छ। बिहिबार 308वटा कम्पनीका 1 करोड 57 लाख किता सेयर 7 अर्ब 30 करोड रुपियाँमा कारोबार भएको छ। अघिल्लो कारोबार दिन हिजो 6 अर्ब 40 करोड रुपियाँको सेयर किनबेच भएको थियो। र यस्तै जय ट्रफी एलिट कपमा एकतर्फी जित निकाल्दै पुलिस क्लब शीर्ष स्थानमा उक्लिएको छ। मध्य प्रदेशलाई एक इनिङ्स 35 रनले पराजित गर्दै विभागीय team Nepal police club Jay trophy elite cup क्रिकेटको शीर्ष स्थानमा उक्लिएको छ। बिहिबार भएको दोस्रो पालीको खेलमा मध्य प्रदेश 94 रनमा अल आउट भयो। पहिलो पालीमा मधेस 129 रनमा अल आउट भएको थियो। पुलिसले भने पहिलो पालीमा नै 258 रनको बलियो योगफल खडा गरेको थियो। यो जितसँगै पुलिस अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। मधेसको फाइनल खेल्ने सम्भावना कठिन भन्दा पुलिसले फाइनल खेल्ने लगभग तय गरेको छ। पुलिसको जितमा ओपनर कुशल भुर्तेलले अलराउन्डर प्रदर्शन गरेका थिए। पहिलो पालीमा 63 रन जोड्दै 2 विकेट लिएका उनले बिहिबार 5 विकेट झारेका छन्। समग्रमा उनले 7 विकेट लिए। गुलसन झाले बिहिबार 2 विकेट लिँदा ललित राजवंशीले 2 विकेट लिए। मधेसका कुनै पनि ब्याट्सम्यानले राम्रो अङ्क जोड्न सकेनन्। यसअघि एक शतक र एक अर्धशतक हिर्काएका ओपनर मयन यादव 22 रनमा आउट भए। विशाल पटेलले 27 रन थपे। यसअघि पहिलो पालीमा टस हारेर पहिले ब्याटिङ गरेको मधेस 129 रनमा अल आउट भएको थियो। मधेसका लागि मयनले 59 तथा निरज यादवले 29 रन जोडेका थिए। अघिल्लो खेलमा पुलिसले आर्मी र मधेसले बागमती प्रदेशसँग बराबरी खेलेका थिए। जितसँगै पुलिस अङ्क तालिकाको शीर्ष स्थानमा पुगेको छ। पुलिसले 40 अङ्क जोडेको छ भने दोस्रो स्थानको मधेसले 21 अङ्क छ। अघिल्लो खेलमा 15 अङ्क जोडेको पुलिसले दोस्रो खेलमा जित निकालेसँगै 25 अङ्क जोड्न सफल भयो। मधेसले भने दोस्रो खेलमा 6 अङ्क मात्र पायो। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न भने नबिर्सनुहोला भन्दै तपाईँ सामुबाट आजलाई भने बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।